सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ साथीहरू हजुरहरूलाई चाहिँ मैले विशेष गरी आइपिओ सम्बन्धीको भिडियो लिएर आउने गर्दछु भने हजुरहरूलाई चाहिँ नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा नै छोटकरीमा जानकारी दिने प्रयास गर्छु। आज चाहिँ मैले हाम्रो नेपाल तितोपत्र बोर्डबाट फेरि पनि अर्को एउटा आइपिओ चाहिँ अनुमति पाइसकेको छ, जुन रहेको छ बुक बिल्डिङ मेथड, नयाँ तरिकाबाट चाहिँ आइपिओ निष्कासन हुन लागिरहेको छ। रिलायन्स स्पिनिङ मिल्स यसभन्दा अगाडि नै आइपिओ मितिको लागि चाहिँ यसले तितोपत्र बोर्डमा निवेदन दिइसकेको थियो र विवाद पनि भइसकेको थियो। यसको चाहिँ अब आइपिओ मिति तय नभए पनि यसलाई चाहिँ तितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासनको स्वीकृति दिइसकेको छ। र अर्को साल्पा विकास ब्याङ्क लिमिटेडले त चाहिँ भने आइपिओको मिति तय गरिसकेको छ। यस कम्पनीको विषयमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। र अर्को रहेको छ हाम्रो चाहिँ नेप्से परिसूचक के कसरी रह्यो यसको विषयमा नि छोटकरीमा जानकारी दिनेछु। कृपया साथीहरू भिडियो चाहिँ हजुरहरूले हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। लगातार 3 दिन हाम्रो नेप्से परिसूचक घटेर बन्द भएको छ। आजको कुरो गर्नुपर्दा आज पनि हाम्रो नेप्से परिसूचक चाहिँ सामान्य घटेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचक 13.52 अङ्कले घटेर 2631.17 बिन्दुमा झरेको छ। आजको कुरो गर्नुपर्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिनको तुलनामा आज चाहिँ कारोबार रकम बढेको छ। आज चाहिँ कुरो गर्नुपर्दा 4 अर्ब 48 करोड रुपियाँ बराबरको चाहिँ सेयर खरिद बिक्री भएको बजारमा 332 स्टकको 77,485 पटकको कारोबारमा चाहिँ 5 अर्ब 23 करोड 56 लाख 59 हजार रुपियाँ बराबरको चाहिँ सेयर कारोबार भएको छ। आजको कुरो गर्नुपर्दा रुपियाँ बराबरको 1 करोड 8 लाख 73 हजार किता किनबेच भएको छ। आज चाहिँ कुरो गर्नुपर्दा आज चाहिँ हाम्रो 5वटा सेयरको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जुन रहेको छ सागर डिस्टिलरी। अरू अस्ति भर्खर हाम्रो नेप्सेमा सूचीकृत भएको छ, जुन रहेको छ। यसको चाहिँ प्रत्येक दिन सर्किटको सर्किट लेभलमा कारोबार भइरहेको छ। आज पनि यसको चाहिँ सर्किट लेभल 10%ले सर्किट हानेको छ। यस हिसाबले हेर्ने हो भने चाहिँ सागर डिस्टिलरीको यदि हजुरहरूसँग आइपिओ छ भने होल्ड गरेर राख्नुहुँदा उपयुक्त रहने देखिन्छ। अब अर्को कुरो गर्नुपर्दाखेरि चाहिँ मिथिला लघु वित्त वित्तीय संस्थाको नि सर्किट लेभलमा कारोबार भएको छ भने झापा इनर्जी भर्खर अस्ति हाम्रो कारोबार भएको छ झापा इनर्जी, अनि बन्दीपुर केबल स्वस्तिक लघु वित्त वित्तीय संस्थाको पनि सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ भने आजको दिन सबैभन्दा बढी कारोबार हुने कम्पनी मध्येमा चाहिँ बन्दीपुर केबल कार एन्ड टुरिज्मको सबैभन्दा बढी कारोबार भएको छ। बन्दीपुर केबल कार एन्ड टुरिज्मको कुरो गर्नुपर्दा 48 करोड 49 लाख 76 हजार किता कारोबार भएको छ। आज 13वटा उपसमूहमध्ये कुन कुन उपसमूहको परिसूचक के कस्तो रह्यो? 13वटा उपसमूहमध्ये आजको दिन 4वटा उपसमूहको बढेको छ भने 9वटा उपसमूहको परिसूचक घटेको छ। आज चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी दिने प्रयास गरेँ भने अर्को रहेको छ फेरि ब्याक टु ब्याक आइपिओ आउने लहर चलिसकेको छ। अब हजुरहरूसँग पैसाको सेभिङ के कस्तो छ गरेर राख्नुहोला, किनभने धेरैभन्दा धेरैलाई पर्ने आइपिओ पनि खुलिरहेको छ। यो चाहिँ रिलायन्स स्पिनिङ मिल्स यो कम्पनीको चाहिँ कुरो गर्नुपर्दा सबैभन्दा धेरै यसमा चाहिँ आइपिओ हामीले लगानी गर्नको लागि चाहिँ 1000 रुपियाँ भएर हुने छैन, किनभने यसले बुक बिल्डिङ तरिकाबाट चाहिँ आइपिओ निष्कासन खुल्ला गर्न लागेको छ। नेपाल तितोपत्र बोर्डलाई चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओको लागि चाहिँ अनुमति दिइसकेको छ। यो कम्पनीले चाहिँ सेयर बजारमा आउन सबैभन्दा महँगो कम्पनी रहेको छ। मैले अघि नै हजुरहरूलाई भने यसले चाहिँ संस्थापक लगानीकर्ताको लागि 912 रुपियाँ रहेको छ भने हामी सर्वसाधारणको लागि पनि महँगो रहेको छ। प्रति किता चाहिँ 820 रुपियाँ 80 पैसा रहेको छ। यसले चाहिँ उच्च अदालत पाटनले चाहिँ परेको यसमा चाहिँ रिट परेको थियो। सेबनले चाहिँ यसलाई चाहिँ आइपिओको स्वीकृति दिइसक्नु भनेर जानकारी दिइसकेको छ। यसमा चाहिँ अब कुरो गर्नुपर्दा कति चाहिँ हामीले आवेदन दिने भन्दा 15,55,960 किता यसले चाहिँ सेयर निष्कासन गर्न लागेको छ। यसमा चाहिँ कुरो गर्नुपर्दा 820 रुपियाँ 8 पैसा प्रति किता हामीलाई लाग्नेछ भने यसको सेक्टर वाइज चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ यो म्यानुफ्याक्चरिङ।
एन्ड प्रोसेसिङ सेक्टरको रहेको छ। यसले चाहिँ विशेष गरी धागो उत्पादन गरेर चाहिँ बाहिर देशमा चाहिँ एक्सपोर्ट गर्ने गर्दछ। यसमा चाहिँ कुरो गर्नुपर्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ आइएमई क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ भने यसमा चाहिँ हामीले न्यूनतममा पनि 50 किताको लागि आवेदन दिनुपर्नेछ र हामीलाई चाहिँ अहिलेको हिसाबले हेर्ने हो भने यसमा लगानी गर्नको लागि 41,040 पैसा लाग्ने देखिन्छ। त्यही भएर हामीलाई यसको चाहिँ लगानी गर्नको लागि चाहिँ राम्रै जुगाड गर्नुपर्ने रहेको छ। अब हजुरहरूले चाहिँ मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसमा जोडिनु भयो भने चाहिँ यसको रिजल्ट कहिले आउनेछ, आइपिओ कहिले खुल्नेछ, रिजल्ट कहिले आउनेछ, ओपनिङ प्राइस के कस्तो रहनेछ, सम्पूर्ण जानकारी पाउने प्रयास गर्छु। अर्को रहेको छ साल्पा विकास ब्याङ्कले पनि आइपिओ मिति तय गरिसकेको छ। यसको चाहिँ मङ्सिरको 25 गतेदेखि 29 गतेसम्म 4 दिनको मिति रहेको छ भने यस आइपिओको कुरो गर्नुपर्दाखेरि चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूले यस आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। सबैभन्दा सुरुमा चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि हुन्छ, जुन कुनै कम्पनीको छुट्याएको हुन्छ कोटा, त्यस अनुसारले चाहिँ यसले वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि छुट्याएको छ र प्रति किताको कुरो गर्नुपर्दा 100 रुपैयाँ मात्र रहेको छ। यस साल्पा विकास ब्याङ्कले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 52,23,88,000 रुपैयाँ बराबरको चाहिँ 33% हुन आउने चाहिँ 17,23,88,000 रुपैयाँ बराबरको चाहिँ 17,23,880 किता आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा चाहिँ अनुमति दिएको थियो, जसमध्ये चाहिँ 10%ले हुन आउने 1,72,38,800 रुपैयाँ बराबरको चाहिँ प्रति किता यसमा चाहिँ मात्र 100 रुपैयाँ लाग्नेछ। हामीलाई 100 रुपैयाँको दरले चाहिँ 1,72,328 किता चाहिँ श्रम स्वीकृतिले वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको लागि चाहिँ यही हाम्रो मङ्सिरको 25 गतेदेखि 29 गतेसम्म चाहिँ आइपिओ भर्नुहोला। हजुरहरूले चाहिँ आइपिओ भर्नुभएको छैन भने आफ्नो खाता खोल्नुहोला, डिमेट खाता। हजुरहरूलाई चाहिँ ब्रोकर यदि आइपिओ परेको छ, ब्रोकर एकाउन्ट खोल्नुपर्नेछ भनेदेखि चाहिँ मेरो म्यासेज बक्स छोडिदिन सक्नुहुनेछ। नभए हजुरहरूलाई चाहिँ म डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, त्यस नम्बरमा पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई चाहिँ टिएमएस एकाउन्टको लागि चाहिँ बेच्नको लागि गाह्रो भएको छ भने म हजुरहरूलाई चाहिँ टिएमएस एकाउन्ट खोलिदिनको लागि सहयोग गर्नेछु। भन्दै अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ श्रम स्वीकृतिले नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृतिले वैदेशिक रोजगार रहनुहुने नेपालीहरूले चाहिँ आवेदन दिनुपर्नेछ भने अर्को रहेको छ यसमा चाहिँ हामीले न्यूनतममा कति किता आवेदन दिन सकिन्छ भने न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ यसमा हामीले 25,000 किताको लागि आवेदन दिन सक्नेछौँ भने इग्रा नेपालले चाहिँ यसलाई चाहिँ कुन रेटिङ प्रदान गरेको छ? इग्रा नेपालले चाहिँ यसलाई चाहिँ सिङ्गल बी इस्यु रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ पूर्ण गर्न सक्ने क्षमता अवस्था चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्दछ। भने यसको चाहिँ कुरो गर्नुपर्दा बिक्री प्रबन्धकको रूपमा यसमा चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको छ भने यसको सेक्टर वाइज चाहिँ कुरो गर्नुपर्दा यो डेभलपमेन्ट सेक्टरको रहेको छ, डेभलपमेन्ट सेक्टर जुन ब्याङ्किङ सेक्टर रहेको छ। हजुरहरूले चाहिँ सबैभन्दा सुरुमा वैदेशिक रोजगार रहनुहुने नेपालीहरूको लागि आइपिओ खुल्ला हुनेछ र हामी सर्वसाधारणको लागि त्यस पछाडि खुल्ला हुनेछ भन्दै मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूले हेरेर साथ दिनुभयो। धन्यवाद।